प्रेमिकाको परिवारसँग बदला लिन पूर्व प्रेमीको हत्या, यसरी बनाए योजना। बाँकेमा एक युवतीको हत्या प्रकरणमा अनौठो तथ्य सार्वजनिक भएको छ। प्रहरीले गरेको अनुसन्धानले 26 वर्षीय अजय माउतले आफ्नी पूर्व प्रेमिका अप्सना बानुको हत्या गरी आफू विरुद्ध अपहरण तथा जबरजस्ती करणी उद्योगको मुद्दा हाल्न भूमिका खेलेको व्यक्तिहरूलाई फसाउने षड्यन्त्र गरेको खुलाएको छ। र धूर्त देखिन्छ अजय, उसको दिमाग सातिर छ, ऊ प्रोफेसनल अपराधी हो। म भन्छु यो घटनामा अरू के अरू अपराधीहरू पनि छन्, यदि छन् भने आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 वन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुको विकल्प छैन।
जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब पछिल्लो समय तपाईँको चाहिँ आपराधिक घटनाहरू दिनानुदिन बढेको अवस्था देखिन्छ होइन। यति बेला अर्को एउटा बाँकेको घटना एकदमै अब यो पनि जघन्य अपराध जस्तै देखिन्छ। अब पूर्व प्रेमिकालाई तपाईँको चाहिँ हत्या गरेर पहिला भगाएको प्रेमिका होइन, एकजना युवकको चाहिँ दुईजना प्रेमिकासँग उसले समानान्तर हिसाबले आफ्नो प्रेम सम्बन्ध अगाडि बढाउँदै गर्दाखेरि पछिल्लो प्रेमिकाको लागि अघिल्लो प्रेमिकाको हत्या गरेको पनि एउटा घटना देखियो। अब यस्तो खालको सामाजिक हत्या हिंसालाई कुन रूपमा तपाईँले व्याख्या गर्नुहुन्छ पुण्य सर?
अब यो फिल्मको पर्दामा मात्रै देखिने दुर्लभ दृश्यहरू समाजमा घट्यो। अस्ति भर्खर नेपाली ब्रो नामक कुख्यात रेस्लरले होइन आफ्नो श्रीमतीसँग डिभोर्स गर्नुको बदला धन सम्पत्ति उसको नाउँमा जान्छ भनेर आपराधिक योजना बुनेर श्रीमतीलाई घरैमा ढोकेर काटी काटी रडले हानी हानी ढुङ्गाले खिची खिची मार्यो।
हजुर हजुर
र ऊ अहिले आफ्नो पाप अपराधको दण्ड भोग्नको लागि अभिशप्त छ र ऊ न्यायिक हिरासतमा छ।
हजुर
मैले अस्ति पनि तपाईँलाई व्याख्या गरेका थिएँ, रसियाको यस्तो जेल ब्ल्याक डल्फिन, जहाँ जानु अगाडि यदि अपराधीले म ब्ल्याक डल्फिन जाँदैछु भन्ने थाहा पायो भने उसले चाहिँ मृत्युदण्ड माग्छ, किनभने त्यहाँ तडपी तडपी ऊ मर्न विवश हुन्छ र उसले आफ्नो अपराधको प्रायश्चित गर्ने मौका पनि पाउँदैन।
हो एकदम हो
भने जस्तै नेपालमा पनि कुनै नयाँ ब्ल्याक डल्फिन चाहिने हो कि? समाजमा यो हत्या बढेको छ, हिंसा बढेको छ, अपराध बढेको छ, क्रूरता बढेको छ, समाजमा पापाचार बढेको छ।
हजुर हजुर
झन् यो जेनजी आन्दोलनपछि रासोपाको लाख पाएर केही मान्छेहरू हिंसात्मक गतिविधिमा बढी प्रोत्साहित भएर लागेका छन्। त्यही कुमार थापा उर्फ नेपाली ब्रो सायद अहिले जेल नपरे भए रासोपाको महाधिवेशनको प्रतिनिधि हुन सक्थ्यो।
हजुर हजुर
अब यहाँनिर एउटा नितान्त अनौठो किसिमको घटना आएछ।
त्यही त, यो फिल्मी शैलीमा घटना घटाएको छ क्या यो।
यो साउथ इन्डियन मुभीको जस्तै सिन रहेछ।
हजुर हजुर
प्रेमिकाको परिवारसँग बदला लिन पूर्व प्रेमिकाको हत्या, यसरी बनाए योजना भन्ने बित्तिकै यहाँ कोही चेलीबेटी सुरक्षित छैन र खास गरी नारीहरूप्रति यति उदण्डता देखिएको छ।
हजुर हजुर हजुर
यो पाप, यो दुराचार, यो अपराध किन? एकचोटि के रहेछ यो समाचार म पढी बाँची तपाईँलाई सुनाउँछु।
हजुर हजुर
प्रेमिकाको परिवारसँग बदला लिन पूर्व प्रेमीको हत्या, यसरी बनाए योजना। बाँकेमा एक युवतीको हत्या प्रकरणमा अनौठो तथ्य सार्वजनिक भएको छ। प्रहरीले गरेको अनुसन्धानले 26 वर्षीय अजय माउतले आफ्नी पूर्व प्रेमिका अप्सना बानुको हत्या गरी आफू विरुद्ध अपहरण तथा जबरजस्ती करणी उद्योगको मुद्दा हाल्न भूमिका खेलेको व्यक्तिहरूलाई फसाउने षड्यन्त्र गरेको खुलाएको छ। प्रहरीका अनुसार बैजनाथ गाउँपालिका 5 हिरमनियाका अजय राउत माउत एकै समयमा गाउँकै दुई युवतीसँग प्रेममा थिए। कस्तो आपराधिक सोचको रहेछ।
ए हजुर हो
प्रेम भने त एकजनासँग हुन्छ, त्यो पनि आजीवन हुन्छ।
गर्ने हो हजुर
उनले दुवैलाई झुक्क्याएर प्रेम सम्बन्ध बाँधेका थिए। त्यसमध्ये एक 17 वर्षीय किशोरीलाई उनले 82 साल असोज 15 गते भगाएर लगेका थिए। केही समयपछि परिवारले किशोरीलाई फेला पारेर घर फर्कायो।
हजुर हजुर
उमेर नपुगी किशोरीलाई भगाएर लगिएको घटनापछि उनको परिवारले 82 साल मङ्सिर 28 गते इलाका प्रहरी कार्यालय कोहलपुरमा अजय विरुद्ध अपहरण तथा शरीर बन्धक र जबरजस्ती करणी उद्योग सम्बन्धी किटानी जाहेरी दिएका थिए।
हजुर
त्यसपछि अजय फरार सूचीमा परेका थिए। प्रहरीका अनुसार आफू विरुद्ध मुद्दा परेको घटनापछि अजयको मनमा बदला लिने भावना पलाएको थियो। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने उमेर नपुगी किशोरीलाई भगाएको घटनापछि त्यो परिवारले चाहिँ 82 साल मङ्सिर 28 गते चाहिँ इलाका प्रहरी कार्यालय कोहलपुरमा अजय विरुद्ध किटानी जाहेरी अपहरण तथा शरीर बन्धक र जबरजस्ती करणी उद्योग किटानी दिएका थिए।
एकदम ए उजुरी दिएको रहेछ होइन? हजुर
त्यसपछि अजय फरारको सूचीमा पनि परेको रहेछ।
ए हजुर।
प्रहरीको अनुसार आफू विरुद्ध मुद्दा परेको घटनापछि अजयको मनमा बदला लिने भावना पलाएको थियो। किशोरी आफ्नै इच्छाले आफूसँग गएको भए पनि परिवारले झुटा मुद्दा हालेर फसाउन खोजेको निष्कर्षमा पुगेका उनले किशोरीका दाजुसँग केही व्यक्तिहरूलाई गम्भीर अपराधमा फसाउने, किशोरीका दाजुसहित केही व्यक्तिलाई गम्भीर अपराधमा फसाउने योजना बनाए। यही क्रममा उनकी अर्की प्रेमिका 20 वर्षीय अप्सना बानुले अजयले आफूलाई धोका दिएर अर्की किशोरीसँग भागेको थाहा पाएपछि सम्बन्ध तोडेकी थिइन्।
ए हजुर।
त्यसपछि उनले कैलालीमा विवाह समेत गरिन्। तर फरार अवस्थामा रहेका अजय टाढा भएका थिएनन्। प्रहरीका अनुसार उनी कोहलपुरमै लुकीछिपी कोठा भाडामा लिएर बसेका थिए।
हजुर।
बाँकेका प्रहरी प्रमुख एसपी अङ्गुर जीसीका अनुसार अजयले राति विभिन्न जिल्लामा पहिचान लुकाएर नाइट बस समेत चलाउने गरेका थिए। अङ्गुर जीसीजीलाई चाहिँ म व्यक्तिगत रूपमा पनि एप्रिसिएट गर्छु।
ए हजुर, चिन्नुहुन्छ है?
मैले उहाँ टेकुमा कार्यरत हुँदा मेरो राम्रै सम्बन्ध थियो उहाँसँग।
हजुर हजुर।
यसैबीच अजयले सामाजिक सञ्जाल मार्फत फेरि अप्सनासँग सम्पर्क बढाए। प्रेम र विश्वासको कुरा गर्दै उनले अप्सनाको मन जित्न सफल भए, तर त्यसको पछाडि गम्भीर आपराधिक योजना लुकेको थियो। अब यो हामीले बुझ्नुपर्छ। सामाजिक सञ्जालपछि फेरि अप्सनासँग सम्बन्ध बढायो, प्रेम र विश्वासको कुरा पनि गर्यो। प्रहरीका अनुसार अजयले आफू विरुद्ध मुद्दा हाल्न भूमिका खेलेका किशोरीका दाजु र उनका एक साथीलाई हत्या अभियोगमा फसाउने योजना बनाइरहेका थिए। ल हेर्नुहोस् है, अब हत्या अभियोगमै फसाउने, त्यसका लागि उनले ती व्यक्तिहरूको फेसबुकबाट तस्बिर बाहिर निकालेर छपाई समेत गरेका थिए।
ए हजुर हजुर हजुर। ए हजुर।
अजयको बोलावटमा अप्सना जेठ 23 गते कैलालीबाट बाँके आएकी थिइन्। परिवारलाई माइती जाने जानकारी दिएर हिँडेकी उनी माइती घर भने पुगिनन्। अजयले उनलाई कोहलपुर स्थित आफ्नो कोठामा राखेका थिए।
हजुर।
अप्सना सम्पर्कविहीन भएपछि जेठ 25 गते उनको परिवारले प्रहरीमा खोजीको लागि निवेदन दिए। त्यसअघि अप्सनाले आफन्तलाई फोन गरेर आफू अपहरणमा परेको जानकारी दिइन्।
ए अँ।
उनले आफूलाई अपहरण गर्ने व्यक्तिका रूपमा अजयले तयार पारेका तस्बिर समेत पठाएकी थिइन्। तीमध्ये एक किशोरी र उनका दाजुको नाम समेत उल्लेख थियो। यस आधारमा प्रहरीले जेठ 25 गते अपहरणमा संलग्न भएको 3 जनालाई नियन्त्रणमा लिएर पछि अनुसन्धानपछि नियन्त्रणमा लिए पनि अनुसन्धानपछि उनीहरूलाई निर्दोष ठहर गर्दै छाडेको थियो।
हजुर हजुर।
हो, यही गल्ती हो। प्रहरीले यसैबीच प्रहरीले अप्सनाले प्रयोग गरेको फोन नम्बरको कल डिटेल्स रेकर्ड CDR विश्लेषण गर्यो। त्यस क्रममा अर्को नयाँ नम्बरसँग बारम्बार सम्पर्क भएको तथ्य फेला पर्यो। जेठ 26 गते उक्त नम्बरमा सम्पर्क गर्दा ती व्यक्तिले आफूलाई अजय माउतले फोन गरेको बताएका थिए। त्यसपछि प्रहरीले प्राविधिक विश्लेषण र लोकेसन ट्र्याकिङ मार्फत जेठ 26 गते साँझ अजयलाई पक्राउ गर्यो।
ए हजुर हजुर।
अनुसन्धानको क्रममा उनी फरार अभियुक्त रहेको र उनी विरुद्ध पुरानै अपहरण तथा जबरजस्ती करणी उद्योग सम्बन्धी मुद्दा रहेको पुष्टि भयो।
अँ।
अजय पक्राउ परेको 2 दिनपछि जेठ 28 गते दिउँसो बाँकेको चिसापानी स्थित सामुदायिक वनमा एक युवतीको लास फेला पर्यो। रुखको फेदमा पछाडिबाट दोपट्टाले हात बाँधिएको अवस्थामा शव भेटिएको थियो।
ए हजुर।
एसपी अङ्गुर जीसीका अनुसार घटनास्थलको प्रकृति हेर्दै गर्दा त्यो आत्महत्या नभई हत्या भएको निष्कर्षमा प्रहरी पुगेको थियो।
हजुर।
हेर्नुहोस् है, घटनास्थलमा भेटिएको पर्सभित्र अजयले पहिले छपाई गरेर राखेका ती व्यक्तिहरूकै पासपोर्ट साइजको तस्बिरहरू फेला परेका थिए।
अँ। हजुर हजुर।
प्रारम्भिक अनुसन्धानबाटै मृतक अवसना बानु रहेको पुष्टि भयो। त्यसपछि प्रहरीले अजयमाथि थप शङ्का गर्दै गहन सोधपुछ गर्यो।
अँ।
एसपी जीसीका अनुसार सुरुमा अजयले आफूले पहिले भगाएकी किशोरी, उनका दाजु र उनका साथीहरूले मिलेर अप्सनाको हत्या गरेको दावी गरेका थिए। अघि
हजुर हजुर।
तर निरन्तर सोधपुछपछि उनले ओकलले सत्य स्वीकार गरे। प्रहरीका अनुसार अजयले अप्सनालाई घुम्न र रमाइलो गर्न भन्दै चिसापानी जङ्गल लगेका थिए। त्यहीँ उनले घाँटी थिचेर हत्या गरेका थिए। पछि मृत्यु भएको सुनिश्चित गर्न र घटनालाई अपहरण तथा योजनाबद्ध अपराध देखाउन उनले अप्सनाको हात पछाडिपट्टि दोपट्टाले बाँधिदिएका थिए।
ओहो। हजुर।
एसपी जीसीले अजयको बयान उद्धृत गर्दै भने, मलाई मुद्दा हाल्ने र केटी खोसेर लैजानेहरूलाई हत्या अभियोगमा फसाएर जेल पुर्याउने योजना थियो। त्यसैको लागि मैले निर्दोष अप्सनाको हत्या गरेको हुँ। यहाँ यस्तो शब्द प्रयोग गर्नु पनि मैले भन्नुपर्छ के, यहाँ चाहिँ उनले भन्नु पर्यो।
ओहो, त्यही त।
उनले फेरि यति काटेर हाल्यो भने मलाई आपत पर्छ, त्यसको लागि उनले निर्दोष अप्सनाको हत्या गरेका थिए।
हजुर हजुर, हो।
अप्सनाको हत्या भएको करिब 2 घन्टाभित्रै अजय पक्राउ परिसकेका थिए।
ए अँ
तर त्यति बेला कसैलाई अप्सना मारिएको जानकारी थिएन। अजयले पनि 2 दिनसम्म हत्या लुकाउन खोजेका थिए।
हो,
शव फेला परेपछि मात्रै घटनाको वास्तविकता बाहिर आएको। अनुसन्धानको क्रममा प्रहरीले, याद गर्नुहोला, अनुसन्धानको क्रममा प्रहरीले थप
हजुर हजुर,
प्रमाणहरू पनि फेला पारेको छ।
अँ,
अजयले जेठ 26 गते आफ्नै मे 5 6154 के हो
कहाँ चलाउन गएको फेरि तपाईँ?
6154 नम्बरको मोटरसाइकलमा अप्सनालाई लिएर चिसापानी जङ्गलतर्फ गएको देखिएको छ। आर्मी चेकपोस्टको अभिलेखमा जाँदा मोटरसाइकलमा दुईजना रहेको र फर्किँदा अझै एक्लै फर्किएको सीसीटीभी फुटेज समेत प्रहरीले सुरक्षित राखेको छ।
ए हजुर हजुर,
प्रहरीका अनुसार आफू विरुद्ध मुद्दा हाल्न भूमिका राखेको खेलेको व्यक्तिहरूलाई ज्यान मुद्दामा फसाएर आजीवन जेल पठाउने योजनाका साथ अजयले पूर्व प्रेमिका अप्सनाको हत्या गरेका थिए। तर अन्तत अर्कालाई फसाउन खोजेको खनेको खाडलमा उनी आफै परेका छन्। हाल अजय विरुद्ध कर्तव्य ज्यान, अपहरण तथा शरीर बन्धक लगायतका मुद्दामा थप अनुसन्धान भइरहेको एसपी अङ्गुर जीसीले बताउनुभयो भनेर एउटा बडो रहस्य भए।
अँ एकदम,
एक हिसाबले भन्दा आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तै यहाँ बडो सस्पेन्स थ्रिलर देखिएको छ र सिरियल बिकिनी किलर चार्ल्स शोभराजभन्दा कुटिल र धूर्त देखिन्छ अजय। उसको दिमाग सातिर छ, ऊ प्रोफेसनल अपराधी हो। म भन्छु यो घटनामा अरू के अरू अपराधीहरू पनि छन्, यदि छन् भने आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 वन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुको विकल्प छैन। यो अजय भन्ने मान्छेलाई आफ्नो अपराधले सायद पोल्यो र उसले केही प्रमाणहरू घटनास्थलमा छोडेको रहेछ र निजलाई अनुसन्धान अधिकृतहरू तगडा परेको हुनाले कराबजाब बनाए र अजयसँगै
हजुर हजुर। तर 2 घन्टा अगाडि समातेको भए बाँच्ने रहेछ होइन पुण्य सर? लगभग 2 घन्टाले गर्दा हेर्नु न।
हेर्नु त हो नि कस्तो हेक्टेरिया, 2 घन्टा लेट भयो, मान्छेको जिन्दगी र भाग्य पनि कसरी तकदिर।
अनि फेरि तपाईँको जस्तो भनौँ न, अर्कोसँग विवाहित भइसकेको चाहिँ अब अप्सना जुन छ, किन भेट्न जानु पर्यो क्या त्यो पूर्व प्रेमिकासँग?
हो यहीँनिर देवदास सिन्ड्रोम भन्छु म, अन्ना करेनिया, यो टोल्स्टोयको उपन्यासको पात्र अन्ना करेनिया सिन्ड्रोम, अर्थात् विवाहित पतिको आकर्षण हुने एउटा घातक सिन्ड्रोम यहाँ अजय र अप्सनामा पनि देखियो।
हजुर हजुर,
यस्तै खालको घटना, रहस्यमय घटना चाहिँ सर्लाहीमा रौतहटमा पनि घटेको थियो नि त। उसले पछि आफूलाई आगो लगाएर मऱ्यो त्यो मान्छेले आजभन्दा 1-1.5 वर्ष अगाडि।
एकदम हो। ए हजुर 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 हजुर
यस्तै अजय नै नाम गरेर हुनुपर्छ। विवाहित स्त्री उसको पूर्व प्रेमिका रहेछ, उसलाई यहाँ झिकायो अनि उसले तँसँग म जीवन बिताउन सक्दिनँ भन्ने बित्तिकै उसलाई पहिला हत्या गरौँ अनि लाइभ गरौँ, लाइभ गरेर आफैले आत्महत्या गरेको अवस्था थियो।
हजुर हजुर, अनि
प्रहरीको वान्टेड सूचीमा थियो। त्यो घटना पनि त धेरै बहुचर्चित थियो। यस्तै यस्तै आपराधिक घटना हो र अप्सनाले पनि उसलाई भुल्न सकेको रहन्छन्, किनभने त्यो प्रेमिकासँग मिलेर पूर्व प्रेमिकाको हत्या गर्ने, के गर्ने के गर्ने, यो सब के हो त भन्दा अपराध शास्त्रको नयाँ जाल हो यो।
त्यही त। हजुर, त्यही त, हो,
विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको यो अपराधीको दिमाग सातिर छ, धेरै छट्टु छ, यो कठोर छ, यो जल्लाद छ। र नेपालको प्रचलित कानुनले हुन त यसलाई नेपाली ब्रोलाई कति सजाय दिन्छ, यिनीहरूलाई त म भन्छु आजीवन कारावास दिनुपर्छ, आजीवन।
एकदम
हेर्नुहोस्, लाइफ टाइम प्रिजनमा हुनुपर्छ यिनीहरू। अब केही वर्षपछि छुटेर आउने 25 वर्ष भयो भने पनि यिनीहरू त वास्तवमा यो मान्छे अहिले कति 20-22 को छ भने होइन, अब 30 20 50 52 52 53 वर्षमा त यो मान्छे छुट्न सक्छ, अर्को घटना घटाइदिन सक्छ।
त्यस्तै होला। हो, 17 वर्षको पहिलो प्रेमिका भनेपछि त्यही 18, 20, 22 वर्षको हो। त्यही त,
त्यस कारणले गर्दा चाहे नेपाली प्रोको घटना होस् चाहे यो होस्, हेर्नुहोस् आज कस्तो अवस्था भयो। छिमेकीहरूले बताइरहेछन् त्यहाँ ईश्वरीको आत्मा कराउँछ अरे, रुन्छ अरे, तडपिन्छ अरे।
एकदम,
अलिकति फरक प्रसङ्ग भयो। अब कठैबाट त्यो त तपाईँको आत्मा त भड्किन्छ भन्ने हाम्रो पौराणिक मान्यता छ।
एकदम
अब त्यो आत्मा त्यस्तै अप्सनाको पनि आत्मा भड्किएको होला। र यहाँनिर अपराधी जतिसुकै स्मार्ट किन नहोस्, अपराधी जतिसुकै सातिर र चलाक स्याल झैँ छट्टु किन नहोस्, उसले वारदात स्थलमा घटनास्थलमा केही न केही लुपहोल्स प्रमाण छोडेरै गएको हुन्छ र उसलाई आफ्नो अपराध र पापले पोलेकै हुन्छ भनिन्छ।
छोडेकै हुन्छ। हजुर,
अपराधी घटनास्थलमा दुईचोटि पुग्छ अरे क्या।
ए अँ
जस्तो डिआइजी रञ्जन कोइराला आफ्नो पत्नीको हत्या गरेपछि, गीता ढकालको हत्या गरेपछि त्यहाँ पुगे नि त होइन, त्यही बेलामा समाएको हो नि त।
ए हजुर हजुर हजुर।
उनलाई अहिले आजीवन कारावास छ।
ए अँ पछि पनि चेक गर्नलाई हो कि होइन अथवा केही होइन?
अब हेर्नुहोस् हो नि के भयो त्यो लासको अवस्था भनेर बुझ्न गयो नि।
अँ ए हजुर हजुर हो
अनि तपाईँको जेनजी आन्दोलन ताका सेन्ट्रल जेलबाट छुटेका बाबु थापा लगायत न्यायाधीशको हत्या अभियोगका मान्छेहरूलाई अहिले पक्राउ गर्न सकेको छैन। ल हेर्नुहोस्, यस्तो अवस्था आएको छ राज्यमा।
हजुर हो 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 अँ
त्यसैले हामी एकदम सजग हुनुपर्छ। अब प्रेम पनि कस्तो मान्छेसँग गरेको के हो, त्यो सन्की छ कि विवादास्पद छ कि, त्यही भएर सबैभन्दा राम्रो चाहिँ बुवा आमाले जहाँ खोजिदिनुहुन्छ त्यही घर राम्रो हुन्छ भनेर बुझ्नु पर्यो।
त्यही त हो एकदम। अँ
हुन त बुवा आमाले खोजेको ठाउँमा पनि अपराध नहोला भन्न सकिँदैन हो, एकदम सजग हुनुपर्छ।
के आफू पनि म्याच्योर हुनु पर्यो होइन? हजुर हो
अब अर्कासँग बिहा गरेर गइसकेकी युवतीलाई खराब ज्याप बनाउनु, अपराध गर्नु भने यो त ठुलो पाप हो नि त।
त्यही त त्यही त। युवती किन भेट्न जानु पर्यो होइन?
त्यही त
एक त तपाईँको पहिल्यै धोका दिइसकेको छ, अर्कैले भगाएर मुद्दा चलिरहेको ठाउँमा युवती बोलाउने बित्तिकै गइथ्यो फेरि।
हो। अनि होइन, त्यो त सोझोपनको फाइदा उठा कालले कुतकुताएर घचेड्यो नि मान्छेलाई।
त्यही त
जब विनाशकाले विपरीत बुद्धि हुन्छ नि, दुनियाँको कुनै पनि तागतले उसलाई रोक्न सक्दैन। त्यस्तै भयो,
पक्कै पनि पुण्य सर, अब यस्तो घटना त अब हुनु हुँदैन समाजमा होइन?
हुनु हुँदैन। पृथ्वीभरि यस्तो घटना काहीँ नहोस् भनेर मैले त यस्ता सामाजिक विषयमा 10 वर्षदेखि बोलिरहेको छु युट्युबमा।
हजुर हो
तैपनि मैले जति भगवान् श्री पशुपतिनाथ प्रार्थना गरेको छु, घटना त घटिया छ तर पनि रोकिएन। झन् यो जेनजी आन्दोलनपछि घरि नेम्बाङ दाजुभाइको हत्या हुन्छ, घरि नेपाली ब्रो नामक कुख्यात सोसियल मिडियामा छाएको कुख्यात रेस्लरले आफ्नै पत्नी काटेर हत्या गर्छ, घरि के हुन्छ।
एकदम हो हो हजुर हो हो।
त्यसकारण
यो जेलबाट कैदी बढी फरार भएर पनि धेरै अपराधहरू मौलाउन थाल्यो कि पुण्य सर?
हेर्नु, जहाँ नारीको पूजा हुँदैन, नारीको सम्मान हुँदैन, देवी स्वरूपा नारीमाथि दमन हुन्छ नि, त्यो देशलाई श्रापै परे जस्तो हुन्छ, आँसुै फल्छ।
एकदम
त्यो भएरै आमा दिदीबहिनीहरूको सम्मान होस्, इज्जत होस्, नारी स्वरूपा देवी स्वरूपाको इज्जत हुनुपर्छ। हामी देवीको पूजा गर्छौँ नि त।
एकदम हो। हस् पुण्य सर, महत्त्वपूर्ण विश्लेषण गरिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
Thank you so much. ल यस्तो घटना फेरि पनि नघटोस्। नेपाल प्रहरीले गम्भीरतापूर्वक दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। निर्दोष कोही नफसोस्, नउम्कियोस्, दोषी निर्दोष कोही नफसोस्, दोषी कोही नउम्कियोस्। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हिताय। Thank you.
हस् धन्यवाद।